नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आएका छौँ। त्यसै क्रममा आज हामी बुद्ध वचन अनुवाद समितिका संयोजक टीका शेर्पासँग संवाद गर्दैछौँ र आज हामी चाहिँ यो भगवती प्रज्ञापारमिता दैनिक साधनामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो साधना कस्तो किसिमको हो, कसले गर्ने हो र कसरी गरिन्छ र यो किन महत्त्वपूर्ण छ, यो विषयमा कुराकानी गर्नेछौँ। र यो साधना सम्बन्धी पुस्तक पनि भर्खरै बजारमा आएको छ। यो पुस्तकको विषयमा कसरी, कसले प्रकाशन गर्यो, के उद्देश्यले गर्यो, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अब सुरुमै म यो भगवती प्रज्ञापारमिता दैनिक साधनाको बारेमा कुरा गरौँ न।
हजुर हजुर
यो पुस्तक चाहिँ पहिला पनि थियो कि अथवा पहिलो पटक निकालेको हो कि अथवा नेपाली भाषा र यो अहिले मिक्स अङ्ग्रेजी यता सम्बोधनमा छ, यो चाहिँ पहिलो पटक निकालेको के हो, यसको बारेमा अलिकति बताउनुहोस् न।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त अब यो फर्स्ट टाइम नै भन्नुपर्छ, पहिलो पटकै भन्नुपर्छ।
हजुर हजुर
यो भगवती प्रज्ञापारमिता चाहिँ खासै यो हार्ट सूत्र हो होइन, यो हृदय सूत्र हो।
हजुर
प्रज्ञापारमिता हृदय सूत्र भनेको चाहिँ यो हाम्रो त्रिपिटकभित्रको सूत्रपिटकको पनि 16 ठेली प्रज्ञापारमिताहरूको सारको पनि सार हो।
हजुर हजुर।
अनि त्यो सारको पनि सारलाई चाहिँ मान्छेहरूले चाहिँ त्यो हार्ट सूत्र चाहिँ पढ्नुहुन्थ्यो होइन, हृदय सूत्र चाहिँ, तर पनि सुरुदेखि यसको प्रारम्भिक चरण, त्यसको मध्य चरण हुन्छ नि, अनि त्यसको वास्तविक चरण र अन्तिममा विसर्जन चरण भनेर चाहिँ त्यसरी चाहिँ गरेको थिएन। अहिले यो चाहिँ फर्स्ट टाइम चाहिँ सबैभन्दा पहिलो पटक, इतिहासमै पहिलो पटक चाहिँ यसमा चाहिँ त्यो तिनैवटा कुराहरू समेटिएर बनाएको हो।
यो चाहिँ कसले यसरी यो पुस्तक निकाल्नुपर्छ भनेर कसले?
हजुर, यो विशेष गरिकन चाहिँ यो चोई ग्रुप लन्डनको चाहिँ, लन्डनको एकजना समूह हुनुहुन्छ, चोई समूह, चोई ग्रुप समूह हुनुहुन्छ।
हजुर हजुर
त्यसमा पनि हाम्रो अन्तिम तमुस्यो भन्ने एकजना हुनुहुन्छ, एकजना म्याम हुनुहुन्छ।
हजुर हजुर
र उहाँले पहिलादेखि नै एउटा कन्सेप्ट तयार पार्नु भएको थियो कि यो हृदय सूत्र चाहिँ त्यसै हृदय सूत्र मात्रै सिधै पढ्ने हो कि त्योभन्दा अगाडि त्यसको एउटा बेसहरू हुन्छ नि, त्यसको फाउन्डेसन्सहरू होला, त्यसको पूर्वगत अभ्यास भनेको चाहिँ त्यो पहिलो गर्नुपर्ने केही चिजहरू त पढ्नु पर्ला र त्यसपछि हृदय सूत्र पढ्ने, हृदय सूत्र पढिसकेपछि पनि फेरि त्यसलाई बिड मार्ने हुन्छ नि, तपाईँको जदौ गर्ने हुन्छ नि, बिड मार्ने, त्यसमा चाहिँ अब डेडिकेसनहरू पनि राख्नु पर्ला भनेर उहाँले भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अनि त्यो बिचमा चाहिँ हामी अलिकति बिजी भएर ग्याप भयो, तर अहिले चाहिँ अलिकति हामी फुर्सदिलो भएर हामीले सबैजनाले यसलाई टाइम दिएर चाहिँ बिटिसी नेपालको हाम्रो मेम्बरहरूले प्रकाशन भइसक्यो।
यो चाहिँ प्रकाशनै भइसक्यो।
हजुर, यो प्रकाशन भइसकेको छ।
जस्तो अब यो कसरी जस्तो पढ्छु भन्ने, यसमा यो पढेर साधना गर्छु भन्नेहरूलाई चाहिँ उहाँहरू समक्ष यो कसरी पुग्छ?
हजुर हजुर हजुर, अब यो उहाँहरू समक्ष चाहिँ विशेष गरिकन चाहिँ अब लन्डनमा त पुगि नै सकेको छ, एक लट पुगिसकेको छ है।
हजुर।
अब जो जो साधकहरू, प्र्याक्टिसनरहरू जो जो लन्डन वरिपरि हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अब चोई ग्रुपलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ त्यहीँनिर होइन। विशेष गरिकन अब अन्तिम तमुस्योलाई नै हजुरहरूले चोई ग्रुपको उहाँलाई सम्पर्क गर्नुभए पनि हुन्छ। अब नेपालको हकमा चाहिँ जबसम्म तपाईँले अब विशेष गरिकन बौद्धमा भनौँ न, यो बौद्धमा चाहिँ अब टासी टेलिभिजनको मार्फत पनि तपाईँहरूले सम्पर्क गरेर लिन सक्नुहुन्छ। त्यसै गरिकन अब हाम्रो यो अत्यन्त लोकप्रिय एनबी टेलिभिजन होइन, हाम्रो एनबी टेलिभिजन मार्फत पनि दर्शकवृन्दहरूले अथवा चाहिँ साधकहरूले चाहिँ निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो एनबी टेलिभिजनमा चाहिँ विशेष गरिकन हाम्रो क्यामेरा पर्सन हाम्रो दोर्जे लामा हुनुहुन्छ। नेपाल बुद्धिस्ट टेलिभिजनमा चाहिँ हजुरहरू आउनुभयो भने चाहिँ, उहाँहरू आउनुभयो भने हाम्रो दोर्जे लामासँग सम्पर्क गरेर निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ।
यो चाहिँ जस्तो यसलाई यो जुन प्रज्ञापारमिताको त धेरै छ नि त यसको सूत्रहरू त होइन, यो 16 ठेली भन्नुभयो, त्यसमा त लाख, 1.5 लाख, 2 लाख कति सूत्रहरू छन् होइन।
हजुर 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 हजुर, धेरै हुन्छ
त्यसको अब सबै पढ्न साध्य हुँदैन, नसक्न सकिन्छ।
हो एकदम।
अनि तिनीहरूले चाहिँ एकदमै सम्प्रेसमा सारांशमा चाहिँ यो यही बराबरको चाहिँ एउटा साधना गर्छु, त्यही बराबरको पुण्य लिन्छु भनेर चाहिँ पढ्नलाई पढिने खालको यो हो कि के हो यो?
हजुर हो, हजुर एकदम यहाँले एकदम सही भन्नुभयो। यो प्रज्ञापारमिताको पाठ चाहिँ प्राचीन कालमा भनौँ न, पहिला पहिल्यै भनौँ न, अब उहिले भनौँ न, अब अहिलेको शब्दमा भन्नुपर्दा उहिले उहिले चाहिँ प्रज्ञापारमिता चाहिँ कसरी पाठ गर्छ, कहिले पाठ गरिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ खास 16 ठेली हुन्छ होइन।
हजुर
यो चाहिँ तपाईँको अष्टसहस्रिका प्रज्ञापारमिता एक ठेली, पञ्चविंशति सहस्रिका प्रज्ञापारमिता 3 ठेली, त्यस्तै गरिकन शतसहस्रिका पारमिता 12 ठेली गरेर 16 ठेली हुन्छ हैन। 16 ठेली चाहिँ अब प्राचीन समयमा भनौँ न, पहिले पहिले चाहिँ पहिरो बाढी पहिरो आयो भने पढ्ने, अनिकाल लाग्यो भने पढ्ने, खण्डवृष्टि भयो भने पढ्ने पाठ गर्ने, अतिवृष्टि भयो भने पाठ गर्ने, अनावृष्टि भयो भने पनि पाठ गर्ने।
हजुर।
त्यस्तै गरिकन तपाईँको प्राकृतिक प्रकोपमा परेर धेरै मान्छे महामारीमा परेको छ भने पनि त्यो पढेर चाहिँ त्यस्तो रोग व्याधिहरू शमन हुन्छ भन्ने धेरै पहिलादेखिको जनविश्वास हो।
अच्छा।
तर पनि यो चाहिँ जनविश्वास मात्रै होइन कि भगवान बुद्धको मुखारबिन्दबाट स्वयंले नै के भन्नुभएको छ भने जसले प्रज्ञापारमिताको पूजा गर्ला, जसले प्रज्ञापारमिताको पाठ गर्ला, जसले प्रज्ञापारमितालाई पूजा पाठ जल पुष्प धूप दीप नैवेद्य अक्षत चन्दन आदिले पूजा गर्ला हैन, पुष्प आदि फुल आदि चढाएर हैन, बत्ती चढाएर चाहिँ जसले पूजा गर्ला उसले मृत्यु पर्यन्त तीन दुर्गतिमा कहिले पनि पतन हुनु पर्दैन भनेर चाहिँ त्यस्तो उल्लेख गरिएको छ भगवान बुद्धकै मुखारबिन्दबाट। तीन दुर्गति भन्नाले पशुमा पनि ऊ जन्मिँदैन मरिसकेपछि। अब मान्छे जन्मेपछि त मर्नु नै पर्ने हुन्छ हैन, मरिसकेपछि पशुमा पनि जन्मनु परेन, प्रेतमा पनि जन्मनु परेन र अन्तिममा गएर नरकलोकमा गएर अनन्त दुःख पनि उसले भोग्नु पर्दैन भनेर चाहिँ त्यस्तो भनेको छ।
ए अच्छा, अब यो हामीले यो पुस्तकमा चाहिँ जे जे कुराहरू समेट्नु भएको छ नि तपाईँहरूले, जस्तो तपाईँ त अनुवादकको रूपमा यसमा आबद्ध हुनुहुन्छ होइन, यसमा समेटेकै विषयहरूमध्ये जस्तो हामी यसकै अलिकति छोटकरीमा यसको छोटो छोटो व्याख्या गर्दै जानुहुँदै हामी जस्तो आर्य अष्टमङ्गल पाठ भनेको चाहिँ यो चाहिँ
हजुर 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 हस् हस् हजुर। आर्य अष्टमङ्गल पाठ भनेको हजुर यो चाहिँ यो पाठ चाहिँ हामीले विवाह वर्तमानमा हैन, बच्चालाई अन्नप्राशन गर्ने बेलामा अथवा वर्तमानको बेलामा हैन, विवाहको बेलामा चाहिँ शुभ कार्यहरूमा पनि तपाईँले सुरुमा चाहिँ यो अष्टमङ्गल पाठ गर्नुपर्ने हुन्छ।
हजुर
यो चाहिँ हजुरको चाहिँ जसले पाठ गर्नुभए पनि हुन्छ।
हजुर
तपाईँ जस्तै टाढाको यात्रा गर्नुपर्ने छ, तपाईँले एउटा नयाँ व्यापार व्यवसाय हजुरले खोल्नु भएको छ र तपाईँको इन्गेजमेन्ट हुँदैछ भने चाहिँ त्योभन्दा अगाडि चाहिँ हजुरले यो पढ्नुपर्ने हुन्छ। यसले चाहिँ के गर्छ भने नेगेटिभ फोर्सेसहरूलाई चाहिँ मिनिमाइज गरेर पोजिटिभ भाइबहरू चाहिँ उसले क्रिएट गर्छ।
जस्तो यसमा अब शरणागमन पनि छ होइन, शरणागमन भनेर चाहिँ अब हामीले के भनेर बुझ्ने?
हजुर, शरणगमन छ। हजुर हजुर, शरणगमन चाहिँ अब बुद्धिस्ट भइसकेपछि हजुरको चाहिँ बुद्धको शरणमा जाने, धर्मको होइन, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर चाहिँ त्यो तिनवटा रत्नको शरणमा चाहिँ जानुपर्छ हजुर।
हजुर हजुर
यदि रातो लुगा लगाएको छ म बुद्धिस्ट हो भनेर चाहिँ त्यो भएन।
भएन।
त्यो ऊ बुद्धिस्ट प्योर बुद्धिस्ट हुनको लागि चाहिँ शरणगमनमा जानुपर्ने हुन्छ। शरणगमनमा जाँदाखेरि चाहिँ पहिला बुद्धको शरणमा जाने, त्यसपछि म धर्मको शरणमा जान्छु।
हजुर
धर्मको शरणमा गइसकेपछि कुनै पनि हत्या हिंसा गर्दैन भनेर पर्यो।
हजुर
अनि त्यसपछि सङ्घको शरणमा गइसकेपछि कुनै पनि कुलतमा म फस्दिनँ। जस्तै तपाईँको कुलतमा फस्ने हुन्छ नि त्यो ड्रगिसहरू यस्तोहरू, जस्तै अब यस्तै आपराधिक गतिविधिमा म इन्डल्ज हुँदैन अथवा इन्गेज हुँदैन भनेर चाहिँ त्यस्तो एउटा अठोट लिएर चाहिँ सङ्घको शरणमा जाने हो।
हजुर हजुर दुर्व्यसनहरूमा फस्ने अपराधी। हजुर
त्यो भएको कारणले यो रातो लुगा लगाएर मात्रै भएन। अनि बुद्धिस्ट प्योर बुद्धिस्ट हुनको लागि अथवा मेरो बाउ बुद्धिस्ट थियो म बुद्धिस्ट हुँ भनेर हुँदैन। यो चाहिँ मेरो जन्मजातै बुद्धिस्ट त्यस्तो पनि हुँदैन। बुद्धिस्ट बन्नकै लागि चाहिँ तपाईँको जुनै पनि जातले, स्त्री होस् या पुरुष होस्, जुनै उच निच कुनै पनि हुँदैन यसमा। हजुरले त्रिरत्नमा शरणगमन जानुभएको छ भने तपाईँ प्योर बुद्धिस्ट हो।
भनेपछि यसमा बोधिचित्तोत्पाद पनि छ, यसलाई पनि अलिकति बताउनुहोस् त।
हजुर, बोधिचित्त उत्पात चाहिँ अब यस्तो हुन्छ। चित्त उत्पात चाहिँ खासै हामीले महायानमा, हामी महायान लिट्रेचरमा चाहिँ तपाईँ हामी महायानी अब हिमाली भेगमा त शेर्पाहरू, गुरुङहरू, तामाङहरू त सबै महायानी नै हो होइन, भोटेहरूदेखि लिएर यो भुटिया भन्नेहरू जातहरू होइन।
हजुर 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 हजुर
अनि धेरै मान्छेहरू चाहिँ अब यो महायानी बुद्धिस्टहरूले चाहिँ चित्त उत्पात गर्नुपर्छ हजुर। शरणगमन मात्रै गरेर हुँदैन। शरणगमन त अब त्यो हाम्रो बेसिक भइहाल्यो, त्यो बेस नै हो, जग नै हो।
हजुर हजुर
त्यो जग हालिसकेपछि हामीले चित्त उत्पात गर्नुपर्ने हुन्छ हजुर। चित्त उत्पात भन्नाले चाहिँ यहाँ चाहिँ the mind of enlightenment भन्छ नि अङ्ग्रेजीमा, त्यो चाहिँ के भनेको हो भन्दाखेरि बुद्धको जस्तै मन केही क्षणको लागि म मेरो मन पनि बुद्धको जस्तै बनाउँछु भन्ने चाहिँ हो।
हजुर
सम्पूर्ण आमारूपी सत्व प्राणीहरूको लागि मैले जे गर्छु उनीहरूको हितको लागि गर्छु, मैले जे बोल्छु उनीहरूको हितको लागि नै बोल्छु, मैले जे सोच्छु तिनीहरूको हितको लागि नै म सोच्छु, उनीहरूको अहितको लागि म कहिले पनि सोच्दिनँ, उनीहरूको चित्त दुखाउने कामहरू म कहिले पनि गर्दिनँ भन्ने एउटा सोचहरू हुन्छ नि, त्यस्तो सोच राखेर पढ्ने पाठलाई चित्त उत्पात भनिन्छ।
जस्तो अब यो मुनि स्तुति भनेको छ नि, यसमा चाहिँ अलिकति बेस्ट हुन्छ नि बुद्ध प्रेयरको लागि चाहिँ हामीले जस्तो के चाहिँ हुनसक्छ, जस्तो के चाहिँ गर्यो भने चाहिँ त्यो प्रेयर अथवा त्यो स्तुति चाहिँ त्यो उत्कृष्ट अथवा सर्वोत्कृष्ट हुन्छ, के छ त्यो चाहिँ?
हजुर, हो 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 हजुर हजुर। अब मुनि स्तुति छ यहाँ चाहिँ होइन, यो भगवान् बुद्धलाई चाहिँ तपाईँको चाहिँ नि स्तुति गान गर्ने हो।
हजुर हजुर
स्तुति, उहाँको स्तुति गान गर्ने, उसको गौरव गर्ने, उहाँको चाहिँ नि पाठ गर्ने हो होइन, उहाँको नाम उच्चारण गर्ने हो।
जलपुष्प धूप दीप नैवेद्य तपाईँले अक्षता चन्दन जे चढाउनु भए पनि त्यो त स्तुति नै भइहाल्यो।
हजुर।
तर पनि अब तपाईँले ओम मुनि मुनि महामुनि स्व भनेर चाहिँ मन्त्रहरू जप्नु भए पनि त्यो पनि स्तुति नै हो होइन। तर यहाँ चाहिँ यो भित्र चाहिँ कस्तो छ भने तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ यसरी जन्मिनुभयो, तपाईँ यो संसारमा यसरी जन्मिनु भएर चाहिँ संसारले यसरी उज्यालो प्रकाश दिनुभयो, ज्ञानको प्रकाश दिनुभयो होइन।
हजुर।
यस्तो चाहिँ अन्धकारमा डुबेका यी प्राणीहरूलाई उद्धार गर्नको लागि तपाईँ यसरी जन्मिनु भयो भनेर चाहिँ यस्तो यस्तो टाइपको चाहिँ गुणगानहरू छ, त्यसलाई चाहिँ मुनि स्तुति भन्छौँ हामी। त्यस्तो छ।
जस्तो अब मण्डला अर्पण चाहिँ बौद्ध धर्ममा यसको महत्त्व के छ अनि यसको अलिक यसलाई बुझ्ने गरी भन्दाखेरि चाहिँ के गर्नुलाई चाहिँ मण्डला अर्पण भनिन्छ?
हजुर हजुर हजुर, यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मण्डल अर्पण चाहिँ विशेष गरिकन हामीले यो महायाना परम्परामा चाहिँ के हुन्छ भन्दाखेरि मण्डल अर्पण गर्नुपर्ने हुन्छ। यसमा चाहिँ 4 फाउन्डेसन्स भन्छ होइन। एउटा मण्डल पर्छ, एउटा चाहिँ ढोक्ने हो, 1 लाख पटक ढोक्ने, 1 लाख पटक मण्डल चढाउने, 1 लाख पटक वज्रसत्वको मन्त्र जप्ने, अनि एक लाख पटक चाहिँ शरणगमन गर्ने। त्यस्तो चारवटा चाहिँ चिजहरू चाहिँ 1-1 लाख गर्नुपर्ने हुन्छ। त्यसलाई 4 फाउन्डेसन्स भन्छ होइन।
हजुर।
त्यसलाई ngondo ngondo भनेर चाहिँ चिनिन्छ नि। धेरै मान्छेले ngondo ngondo हजुरले सुन्नुभयो होला नि।
एकदम सुनेको। हजुर।
हजुर, त्यही भएर चाहिँ अहिले एउटा हाम्रो वेस्टर्न स्कलरहरू भनौँ न, अलिकति पश्चिमी विद्वानहरूले चाहिँ मण्डला भनेर चाहिँ यस्तो भन्नुभयो।
हजुर।
यस्तो मण्डला भनेर चाहिँ उहाँहरूले गर्नुभएको छ। जस्तै अतिस्या भनेर भन्नुभएको छ, यो चाहिँ स्त्रीलिङ्ग हो।
हजुर। हजुर।
तपाईँको चाहिँ जब अतिस्या भनेपछि त अतिस भनेको त पुरुष हो नि तपाईँको होइन।
पुरुष। हजुर।
दीपङ्कर श्री ज्ञान भनेको त विक्रमशील महाविहारको युनिभर्सिटीको प्रोफेसर नै हो। अनि उहाँलाई पनि धेरै जस्तो हाम्रो पश्चिमी वेस्टर्न स्कलरहरूले अतिस्या भनेको देखेँ कि हजुर।
हजुर। हजुर।
त्यस्तै मण्डललाई पनि मण्डला भनेर देख्यो। यो मण्डला चाहिँ हुँदैन, मण्डल चाहिँ हुन्छ।
मण्डल। हजुर।
हजुर, मण्डल भन्नाले चाहिँ के हो भने एउटा झुन्ड हो, एउटा समूह हो, एउटा चाहिँ सङ्ग्रह हो है। सुन चाँदी हिरा मोती परवल, त्यस्तै गरिकन तपाईँको पत्थरहरू, बहुमुखी पत्थरहरू होइन, मणिहरू, नागमणि, पारसमणि, वैदुर्य मणि होला, यस्तो सबै चिजहरूलाई जम्मा गरेर भगवान् बुद्धलाई अर्पण गर्ने, बुद्ध तथा बोधिसत्वहरूलाई अर्पण गर्ने चाहिँ मण्डल हो। त्यो मण्डल अर्पण भन्छ होइन। ओ वज्रभूमि आ हुँ भनेर चाहिँ त्यहाँबाट चाहिँ सुरु हुन्छ। यो चाहिँ वज्रभूमि भनेर चाहिँ यस्तो भूमि, त्यसमा चाहिँ फुलहरू छरेको, त्यसमाथि चाहिँ अनि सबै कुराहरू, अनि तपाईँको चाहिँ उत्तर कुरुक्षेत्रको धन सम्पत्तिहरू सबै चढाउँछु। पश्चिम गोदनीय क्षेत्रको पनि अथवा गोदनीय लोकको पनि सबै, गोदनीय थाहा छ तपाईँलाई है, कामधेनु गाई थाहा छ नि हजुरलाई।
हजुर। हजुर।
गोदनीय भनेको चाहिँ यस्तो गाई छ अरे, तपाईँले जे इच्छा लाग्यो त्यही दुहुनु मिल्ने, तपाईँले दुःखै गर्नु नपर्ने यस्तो हुन्छ है। अनि यो जोत्नेहरू पनि हामीले जोत्नु नपर्ने, तपाईँले सम्झे कि जोतिहाल्ने, तपाईँले सम्झे कि आइहाल्ने, त्यस्तो जे दुयो त्यही आउने होइन, जे तपाईँले इच्छा गर्ने त्यही आउने। त्यस्तो गोदनीयको धन सम्पत्तिहरू सबै म चढाउँछु। उत्तर कुरुक्षेत्रको धन सम्पत्तिहरू सबै चढाउँछु। जम्बुद्वीपको जति पनि छ, जम्बुद्वीप भन्नाले अब यही जम्बुद्वीप हो, तर अमेरिकाहरू चाहिँ जम्बुद्वीपमा पर्दैन है।
हजुर।
त्यति चाहिँ हाम्रो दर्शकवृन्दहरूले एउटा बुझ्नु पर्यो, जम्बुद्वीप भनेको यो पृथ्वी हो कि भन्न उहाँहरूले, त्यस्तो होइन।
हजुर।
एक्सेस मुन्डी भनेर चाहिँ जब चाहिँ तपाईँले कैलाश पर्वतलाई तपाईँले लिनुहुन्छ भने कैलाश पर्वत चाहिँ यो पृथ्वीको नाभि हो, नाइटो जस्तै हो। एक्सेस मुन्डीबाट चाहिँ तपाईँको त्यो ट्राइङ्गुलर सेपमा यसरी जहाँ जहाँ भेट्छ त्यो चाहिँ जम्बुद्वीप हो। जस्तै तपाईँको मानौँ न अब कैलाश पर्वतदेखि नै लिएर चाहिँ तपाईँले श्रीलङ्कासम्म लिएर चाहिँ यता अफगानिस्तानसम्म हजुरले भन्न सक्नुहुन्छ। यो चाहिँ थाइल्यान्डदेखि लिएर त्यो चाहिँ जम्बुद्वीप हो। जम्बुद्वीपभित्र चाहिँ भगवान् बुद्धको धर्म एकदम फैलिएको थियो होइन पहिला। अनि त्यही भएर जम्बुद्वीप जम्बुद्वीप भन्ने कारण थियो। त्यही भएर चाहिँ मण्डल अर्पण गर्दाखेरि पनि यो जम्बुद्वीपमा जति पनि भएको सुन चाँदी हिरा मोतीहरू पनि म अर्पण गर्छु। उत्तर के अरे गोदनीयमा भएको पनि, उत्तर कुरुक्षेत्रमा भएको पनि तपाईँको चाहिँ अनि भनौँ न जुन जुन क्षेत्रमा जे जे धन सम्पत्तिहरू छ त्यो सबै अर्पण गर्छु भनेर चाहिँ हात यसरी र यसरी गर्छ नि, हातहरू यसरी गर्छौँ होइन। यो बिचको चाहिँ तपाईँको सुमेरु पर्वत हो। यो चारवटा चाहिँ चार कन्टिनेन्टहरू हो, 4 कन्टिनेन्ट होइन। अनि बिचको सुमेरु पर्वत, यो सुमेरु पर्वत पनि हजुरलाई म अर्पण गर्छु भनेर चाहिँ त्यसरी चाहिँ मण्डल अर्पण गर्ने हो। मण्डल, त्यही भएर मण्डल चाहिँ तपाईँको चाङ्याउँदै लान्छ नि, त्यो बिचको चाहिँ तपाईँको त्यो चाहिँ सुमेरु पर्वत हो।
हजुर। हजुर।
सुमेरु पर्वत चाहिँ त्यो बिचको हो है। अनि त्यो चारवटा चाहिँ त्यो चार 4 कन्टिनेन्ट छ होइन। 4 कन्टिनेन्ट्समा जति पनि धन सम्पत्ति छ म चढाउँछु भन्ने चाहिँ मण्डल अर्पण गर्ने हो। मण्डल अर्पण हजुरले अब कसरी गर्नु सक्नुहुन्छ भने चामल अलिकति हातमा राखेर पनि बिहान हजुरले मण्डल अर्पण गर्नु सक्नुहुन्छ होइन। अनि पहिला यो भोटमा चाहिँ चोङ्खापा, जे चोङ्खापा हुनुहुन्थ्यो उहाँले चाहिँ अब अहिलेको मान्छेहरूले त चाँदीको भाँडामा मण्डल अर्पण गर्नुहुन्छ होइन, यसरी हाल्दै यसरी गर्छ, तपाईँले देख्नुभयो होला नि होइन।
हजुर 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 हजुर
अनि अब अलिकति आर्थिक कमजोरी भएको मान्छेले पनि एउटा तामाको सामान पनि उहाँहरूले किन्न सक्नुहुन्छ होइन, त्यस्तो गर्थ्यो।
तामाको हजुर हजुर
तर जे चोङ्खापाले चाहिँ त्यसरी गर्नु भएन, चाँदीको पनि गर्नु भएन, सुनको पनि गर्नु भएन, सिलबरको पनि गर्नु भएन, उहाँले चाहिँ ढुङ्गामा गर्नुभएको थियो।
हजुर
अनि ढुङ्गामा यसरी चढाउँदा चढाउँदा चाहिँ उहाँको यहाँको छाला लगेर चाहिँ यो हात एकदमै एकदमै यो माम्री आएर भनौँ न एकदमै त्यो यो कराते खेल्नेहरूको हात जस्तो यस्तो पुसअप गर्दाखेरि यहाँ हुन्छ नि, हो यस्तो चाहिँ नि उहाँको चाहिँ छाला लगेको थियो।
हजुर हजुर हजुर।
छाला लगेर रगतै निस्किनेसम्म उहाँले यसरी अर्पण गरेर चाहिँ गर्नुभएको थियो भन्ने यस्तो हिस्ट्रीमा त्यस्तो लेखिएको छ है। यो मण्डल चाहिँ हजुरले केही छैन भने ढुङ्गा पनि अर्पण गर्न सक्नुहुन्छ।
जस मनले सोचेर
हजुर, देउरालीमा पुगेपछि ढुङ्गा चढाउँछ नि मान्छेले, त्यो एक प्रकारको मण्डलै जस्तो लाग्छ मलाई, मण्डलै अर्पण हो त्यो।
हजुर मान्छेले हजुर हजुर त्यो पनि मण्डल अर्पणकै एउटा प्रक्रिया होला।
हजुर, जब देउरालीमा तपाईँ निस्किनुहुन्छ, हामी सबै सारा
जस्तै एकचोटि पात भए पनि चढाउँछ कसैले होइन, ढुङ्गा भए पनि होइन।
नेपालीहरू एकदमै चाहिँ आस्थावान हुनुहुन्छ होइन, भगवान्प्रति एकदमै आस्थावान हुनुहुन्छ। उहाँहरूले देउरालीको चुचुरोमा पुगेपछि एउटा ढुङ्गा वा एउटा स्याउला वा एउटा कुनै पनि एउटा घाँसको टुप्पो लगेर चाहिँ उहाँहरूले चढाउनुहुन्छ। हो त्यस्तै टाइपको हो। त्यही भएर मण्डल भएर सुनै चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हजुरले ढुङ्गा भए पनि हुन्छ, ढुङ्गै नै चढाउनु भए पनि हुन्छ, त्यसलाई सुन कल्पना गरेर कल्पेर चाहिँ हजुरले चढाउन सक्नुहुन्छ।
जस्तो यही पुस्तकमा छ नि आर्य प्रज्ञापारमिता हृदय सूत्र भनेर, यो चाहिँ समग्रमा यो चाहिँ अझ विशेष होला होइन यो पुस्तकभरि कि के हो?
हजुर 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 हजुर। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि साधना गर्दाखेरि हामी होइन, अब वैदिक हिन्दू धर्ममा होस् या सनातन बुद्ध धर्ममा होस्, यो सनातन भन्ने शब्द चाहिँ खास हिन्दूको होइन।
हजुर हजुर
यो चाहिँ फेरि हाम्रो हिन्दू गुरुहरू अलिकति अन्यथा नसोच्नु होला होइन, अन्यथा नठान्नु होला।
हजुर हजुर
सनातन भनेको चाहिँ धम्मपदको कुरा हो कि यो त यसो धम्म सनातन हो भनेर चाहिँ लेखेको छ क्या।
हजुर
त्यो चाहिँ यो चाहिँ एकदम पुरानो धर्म हो भनेर चाहिँ भगवान् बुद्ध आफैले भन्ने बेलामा धम्मपदको कुरा पो हो त्यो।
हजुर हजुर हजुर
सनातन भनेको चाहिँ हाम्रो हिन्दूको शब्द चाहिँ होइन, तर उहाँहरूले प्रयोग गर्नुभयो भने खासै फरक त पर्दैन।
हजुर
भए पनि उहाँले हाम्रो वैदिक हिन्दू धर्म नै भन्न भने वैदिक धर्म भन्न मिल्छ।
हजुर
वैदिक र बौद्ध धर्म त छ नि होइन, त्यो त नङ र मासुको चाहिँ सम्बन्ध त छ।
हजुर हजुर
अनि यो चाहिँ हजुरले अहिले मलाई भन्नुभयो वैदिक धर्मको परम्परामा होस् या बौद्ध धर्मको परम्परामा होस्, हामीले साधना गर्दाखेरि तिनवटा चरणहरू पार गर्नुपर्ने हुन्छ।
हजुर
त्यो चाहिँ तिनवटा चरण चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ है। मन्त्र जप गर्दा गर्दै जुर्को उठेर जाने होइन, त्यस्तो साधना राम्रो होइन त्यो। ए मन्त्र जप गर्छु म त ध्यान गर्छु भनेर फेरि आँखा चिम्लेर बसेर पनि हुँदैन।
हुँदैन। हजुर
यदि आँखा चिम्लेर उसको ध्यान हुने हो भने प्लेनमा सुत्ने मान्छेहरू सबै बुद्ध भइसकेका हुन्थ्यो होला, नाइट बसमा सुत्ने मान्छेहरू सबै बुद्ध भइसकेका होला होइन। यसरी आँखा चिम्लिँदैमा यसरी त्यो ध्यान हुने होइन। ध्यानको लागि तपाईँको धेरै कुराहरू चाहिँ मिल्नुपर्ने हुन्छ, त्यसको चाहिँ प्रत्ययहरू होइन, हेतु प्रत्ययहरू सबै धेरै मिल्नुपर्छ।
हजुर हजुर
अनि यसमा पनि साधना गर्ने बेलामा तिनवटा चरणमा चाहिँ हामीले पार गर्नैपर्छ, चाहे हिन्दू धर्म हो चाहे बौद्ध धर्म हो। त्यो के हो त भन्दाखेरि प्रारम्भिक चरण भन्दाखेरि पहिलेको सुरुको चरण है। सुरुमा हामीले यहाँ नङ्सी नम्दा भनेर चाहिँ मङ्गल पाठहरू गऱ्यौँ होइन, मण्डलहरू अर्पण गऱ्यौँ। त्यो गरिसकेपछि त्यसपछि गरेर मध्यम चरण, मध्यम चरण भनेको वास्तविक अभ्यास, वास्तविक साधनामा चाहिँ यहाँ चाहिँ हार्ट सूत्रलाई, हृदय सूत्रलाई राखेको छ होइन, हृदय सूत्रलाई राखेको छ। अब त्यो चाहिँ एक्चुअल प्र्याक्टिस चाहिँ त्यो हो। त्यति बेला चाहिँ एकदमै मान्छेहरू सिरियस हुनु पर्यो। त्यति बेला चाहिँ तपाईँको त्यो यताउता मन भड्काउनु भएन कि त्यो जुन तपाईँ अब वास्तविकमा प्रवेश गरिसक्नु भएपछि तपाईँ एकदमै चाहिँ ध्यानमग्न भएर चाहिँ एकदमै चाहिँ भगवान् बुद्ध साक्षात् त्यहाँ विराजमान हुनुहुन्छ, यता सारीपुत्र यता लोकेश्वर दुईजना डायलग गरिरहेछ। हार्ट सूत्र त्यही हो। उनीहरूको चाहिँ उनीहरूले चाहिँ एकदम डायलग बोलिरहेछ, यो के हो, त्यो कसरी हुन्छ, पञ्चस्कन्ध के हो, पञ्चस्कन्धको बारेमा होइन, रूप छैन र शब्द छैन, गन्ध छैन, रस छैन, स्पर्शतव्य छैन भनेर चाहिँ उनीहरूले कसरी छैन भन्ने हिसाबले उनीहरूले त्यहाँ छलफल गरिरहेको हुन्छ। अनि भगवान् बुद्ध त्यहाँ हुन्छ। त्यसरी चाहिँ हामीले पाठ गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ भगवान् बुद्धलाई एकदमै तपाईँहरूले ध्यान गर्नु परेर यो चाहिँ एक्चुअल प्र्याक्टिस चाहिँ अहिले हजुरले भन्नुभयो जस्तै यो चाहिँ सूत्र
जस्तो अब यसमा हामीसँग प्रणिधान तथा परिरामणा भन्ने पनि छ होइन, यो चाहिँ अन्तिममा पनि छ।
हो। हो त्यही हो, हो त्यही हो।
अनि यो चाहिँ यसको चाहिँ ठ्याक्कै व्याख्या गर्दाखेरि के कसरी गर्नुहुन्छ?
यसको चाहिँ व्याख्या गर्दाखेरि चाहिँ अब अघि मैले हजुरलाई भने जस्तै गरिकन कुनै पनि वैदिक परम्परामा र बौद्ध परम्परामा चाहिँ साधना गर्दाखेरि तिनवटा चरणहरू पार गर्नुपर्छ।
हजुर हजुर हजुर
तिनवटा चरणहरू पार नगरिकन उसको साधना सम्पन्न हुँदैन।
हजुर
सुसम्पन्न गर्नको लागि तिनवटा चरणहरू पार गर्नुपर्छ। पहिला प्रारम्भिक चरण होइन, सृजना होइन, सृजना पहिला सर्जन भनौँ न, पहिला सर्जन गर्नु पऱ्यो नि त प्रारम्भिक चरणमा। त्यसपछि वास्तविक अहिले हामीले हार्ट सूत्र गयो होइन, त्यो गएपछि अन्तिममा जुर्को उठेर जाने होइन क्या, त्यो ऱ्यापअप गर्नको लागि, विसर्जन गर्नको लागि विसर्जन विधि, लासको विसर्जन विधि भनौँ न, त्यो चाहिँ परिणाम भनिन्छ, डेडिकेसन। भनेको मतलब के हो त? मनलम भनेको चाहिँ विस हो, यस्तो होस्, राम्रो होस्, होइन?
हजुर अच्छा हजुर
कोही मान्छे खस्नु भएको छ भने सुखवती भुवनमा चाहिँ उसको बास होस्, होइन?
सुखावती होस्। हजुर
अब एटलिस्ट पनि अब हामी हिन्दू धर्ममाहरूले स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भने जस्तो, अनि अब बौद्ध धर्महरूले चाहिँ सुखवती भुवनमा बास होस्, अमिताभ बुद्धको लोकमा बास होस्, होइन, लोकेश्वरको लोकमा बास होस् भनेर हामीले त्यसो भन्छौँ नि।
वैकुण्ठ।
हो, त्यो चाहिँ मल्लम भयो, त्यो चाहिँ विस भयो, होइन? अनि nguह भन्नेको चाहिँ त्यहाँ डेडिकेसन छ लास्टमा, होइन?
हजुर हजुर हजुर
डेडिकेसन चाहिँ समर्पण हो, होइन? त्यही भएर त तपाईँको हाम्रो यो पूर्वी दर्शन यति यति धनी छ, यति गम्भीर छ, यति भनौँ न यति विस्तृत छ, अनि यति प्रभावकारी छ, यति मोक्ष प्रदायक छ।
बृहत छ, विस्तृतमा छ।
यो चाहिँ सायदै हामीले अरूलाई भन्दाखेरि गफ हाने जस्तो होला, होइन? तर होइन, पूर्वी दर्शन यस्तो हो, तर्पण, अर्पण, समर्पण। ल हेर्नुहोस्, त्यस्तोमा हुन्छ। कुनै पनि वस्तुलाई, पदार्थलाई प्रसादको रूपमा लिएर हामी खान्छौँ भने वेस्टर्नहरूको लागि त्यो एउटा फुड मात्रै हो, फुड र बेभरेज मात्रै, खाने चिज मात्रै हो। तर हामी त्यही खाने चिजलाई चाहिँ भगवान्लाई अर्पण गरेर चाहिँ प्रसादको रूपमा हामी सेवन गर्छौँ।
गरेर अनि हामी खान्छौँ। अच्छा
एउटा कुनै पदार्थलाई प्रसादको रूपमा परिणत गर्ने भनेको पूर्वी दर्शन मात्रै हो, अन्त त्यस्तो छैन। अन्त त्यो एउटा फुड हो, त्यो खाने चिज हो, पिउने चिज हो, त्यति हो, होइन? त्यो भएको कारणले चाहिँ हामीले अन्तिममा चाहिँ अब डेडिकेसनको कुरा आयो नि, होइन? सुरुमा हामी प्रारम्भिक चरण भयो, त्यसपछि हामीले साधना गर्दाखेरि बिचमा चाहिँ हामीले एक्चुअल प्र्याक्टिस अथवा वास्तविक प्र्याक्टिस भयो, त्यो पनि सकिसकेपछि जुर्को उठ्ने होइन कि अब डेडिकेसन गर्ने। डेडिकेसन कसरी गर्ने त भन्दाखेरि चाहिँ डेडिकेसन चाहिँ मैले जति पनि पुण्य गरेको छु, चाहे यो प्रज्ञापारमितालाई पाठ गरेर पुण्य कमाएँ होला, चाहे मैले गरिबलाई दान दिएर, होइन, अथवा दिन दुखीलाई दान दिएर मैले पुण्य कमाएँ होला, चाहे मैले स्तूपको प्रदक्षिणा गरेँ होला, होइन, चाहे मैले भगवान् बुद्धको प्रतिमा अगाडि मैले जलपुष्प धूप दीप नैवेद्य अक्षता गन्ध, होइन, चन्दनहरू अक्षताहरू चढाएर मैले पुण्य कमाएँ होला, चाहे मैले एकदमै असहायलाई मैले सहयोग गरेर केही पुण्य कमाएँ होला, होइन, वृद्ध वृद्धहरू रोगीहरूको होइन, बिमारीहरूको लागि मैले केही सहयोग गरेर मैले पुण्य कमाएँ होला। ती पुण्यहरू सबै चाहिँ म आज मलाई मेरो लागि मात्रै होइन कि आमा रूपी सत्व प्राणीहरू सबै समस्त प्राणीहरूको लागि म अर्पण गर्छु भनेको चाहिँ डेडिकेसन हो। त्यो चाहिँ nguह हो। त्यही भएर यो nguह भन्ने शब्द चाहिँ भोट भाषामा nguह भनेको चाहिँ तपाईँको मिसाउने भनेको।
हजुर
हामी मकै भुट्नेलाई पनि हामी शेर्पाले मका nguह भन्छ नि, यो nguह भनेको चाहिँ यसरी मिसाउने भनेको हजुर।
मिसाउने त्यो।
मिसाउने कसरी मिसाउने त, उस भए केमा मिसाउने त भन्दाखेरि हामीले गरेको पुण्य त बुद्धले गरेको पुण्य र हामीले गरेको पुण्यमा हजुरले कम्पेयर गर्ने हो भने चाहिँ हाम्रो चाहिँ कुवा हो भने बुद्धले गरेको पुण्य चाहिँ सागर हो, समुद्र हो, महासागर हो, होइन?
हजुर हजुर
अब हामीले गरेको पुण्य चाहिँ एक थोपो पानी रे मानौँ, सागर जस्तो त हामीले सक्दैनौँ, होइन? हामीमा रिस छ, राग छ, द्वेष छ अझै पनि, होइन?
क्लेश छ अनि
त्यस्तो नभएको भए त हामी त बुद्ध भइसक्थ्यौँ, होइन? हामी चाहिँ अझै पनि क्लेश छ, होइन? कति नै मान्छेले ए मैले त रिस त्यागेँ, राग त्यागेँ भनेको त्यो सबै गफ हो, त्यो सबै तपाईँको चाहिँ फगत गफ हो क्या। कुनै पनि व्यक्तिले यसरी रिस राग त्यागिसकेपछि ऊ अरहत बन्छ, त्यस्तो हो, बुद्धको नजिक पुग्छ ऊ मान्छे, है। त्यो भएको कारणले गर्दा अब भन्न सकिँदैन, कोही कोही त्यस्तो पनि हुनु पनि सक्छ। तर पनि धेरै मान्छेले चाहिँ अलिकति ढोङ्गी टाइपले ए उहाँ त खतरा हो, उहाँ त यस्तो पुगिसकेको मान्छे हो, उहाँ त एकदम खतरा भइसक्यो, अब उहाँ त बुद्ध बन्नु लागिसक्यो भनेर भन्छ नि मान्छेहरूले।
सक्छ। हजुर
यो चाहिँ अलिकति हामी सर्वसाधारणले अलिकति पत्याउन हामीलाई चाहिँ गाह्रो पर्छ, है। र मैले अहिलेसम्म 9 वर्षदेखि अहिलेसम्म यो यसको अनुसन्धान गर्दाखेरि, बौद्ध धर्ममा अनुसन्धान गर्दाखेरि मैले सिक्दै क्रममा अहिले पनि मैले केही जानेको छैन, तर पनि मलाई थाहा छ कि अलिअलि ठुल्ठुलो गुरुहरूको ट्रान्सलेट गर्दाखेरि उहाँहरूले भने हेर्दाखेरि चाहिँ रिस राग र द्वेष मैले त्यागिसकेँ भन्नु चाहिँ उसको त्यो बकमफुसे कुरा मात्रै हो,
त्यो भनेर त्यागिने होइन नि, होइन देखिने हो नि त, होइन त्यो त व्यवहारमा देखिने।
त्यो भनेर त्यागिने होइन हजुर, त्यो देखिने चिज हो। त्यो त तपाईँको अभ्यास गर्दै जानुपर्छ, होइन? मती शोधनहरू गरेर अभ्यास गर्दै जानुपर्छ, अभ्यास गर्दै त्यसपछि र रिस राग त्यागेको मान्छेले कहिले पनि मैले रिस राग त्यागेँ भन्दैन, भन्दैन, त्यसले कहिले पनि भने हुँदैन त्यो।
त्याग है भन्दै हिँड्दैन। हजुर
अनि जसले चाहिँ तपाईँको त्यागेको हुँदैन उसले चाहिँ मैले त्यागिसकेको छु, म एकदम खतरा हो, ऊ पनि खतरा हो, मेरो यस्तो बानी छैन हजुर, यस्तो यस्तो हुन्छ
त्यागेँ, मेरो त यस्तो बानी नै छैन। जस्तै यो पुस्तकको अब लगभग तपाईँ सबै व्याख्या गर्नुभयो होइन, यसलाई यसरी।
हजुर हजुर। त्यही भएर मैले अहिले भन्दै थिएँ त्यो डेडिकेसन चाहिँ हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो।
हजुर
अनि डेडिकेसन चाहिँ सिलिङ हो हजुर, सिलिङ हजुर थाहा छ है, जस्तै हामीले पहिले सिलबन्दी गर्थ्यौँ नि, यो लाछाप लागिसकेपछि खोल्नु मिल्दैन नि, त्यो सम्बन्धित व्यक्तिले मात्रै खोल्नु पऱ्यो नि त्यो हो।
हजुर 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 हजुर
त्यस्तै सिलिङ हो यो डेडिकेसन चाहिँ। अब मैले पूजा गरेँ, सबै पाठहरू गरेँ, ढोगेँ होइन, म जुरुक उठेर गएँ, डेडिकेसन गरेन भने तपाईँको त्यो एकछिनमा त्यहाँ मान्छेसँग भना भन्नुहुन्छ, अनि त्यो भइसकेपछि हजुरले अघि गरेको पुण्यहरू सबै जुहाम हुन्छ, स्वाहा हुन्छ, स्वाहा हुन्छ।
सबै स्वाहा।
त्यो स्वाहा नहोस् भन्नको लागि त्यसलाई सिल गर्नु पऱ्यो, सिलबन्दी गर्नु पऱ्यो नि।
हजुर।
अब सिलिङ गर्नको लागि चाहिँ हजुरले डेडिकेसन गर्नैपर्छ। डेडिकेसन जहिले पनि तपाईँले बुद्ध तथा बोधिसत्वहरू चार दसैँ दिशामा रहेका बुद्ध तथा बोधिसत्वहरू, आज मैले सानो एउटा चाहिँ पुण्य कर्म गरेको छु, यो पाठ गरेर, यो पुस्तकको साधनाको पाठ गरेर सानो एउटा पुण्य कमाएको छु, यो पुण्य चाहिँ म मिसाउन चाहन्छु, बुद्ध तथा बोधिसत्वहरूले गरेको त्यो सागर जस्तो गरेको विशाल पुण्यसँग म मिसाउन चाहन्छु भनिसकेपछि मिसाउँछु। र यो पुण्यको कारणले गर्दाखेरि रोगीहरू निरोगी बनुन्, अस्वस्थ मान्छेहरू स्वस्थ बनुन् होइन, एकदमै चाहिँ दुखीहरू सुखी बनुन्, यस्तो भनेर चाहिँ त्यो गर्ने हो। र यो मेरो यो पुण्यको प्रभावले गर्दाखेरि उनीहरूलाई राम्रो होस्, सुख होस्, शान्ति होस्, रोग व्याधि हटेर जाओस्, मैले चिताएको पुगोस् भन्ने हो। हो त्यति भनिसकेर एकछिनमा चाहिँ त्यो भनिसकेपछि चाहिँ अनि हजुर उठ्नुभयो भने तपाईँले गर्नुभएको सानोभन्दा सानो पुण्य पनि डिपोजिट भयो, त्यो चाहिँ फिक्स डिपोजिट भयो, फिक्स डिपोजिट भयो।
साधनाको
त्यस बारेमा यो अक्षयमती परिप्रेक्ष्य सूत्रमा भन्ने एउटा त्यो त्रिपिटकभित्र एउटा सूत्र छ, अक्षयमती परिप्रेक्ष्य सूत्र भन्नेमा चाहिँ एउटाले सोधेको हुन्छ भगवान् बुद्धलाई, यो किन डेडिकेसन गर्नु पर्यो, के हुन्छ यो डेडिकेसन गरेर भनेर चाहिँ उसले सोधेको हुन्छ।
हजुर हजुर
त्यति बेला चाहिँ बुद्ध भन्दैन, उनीहरूले भन्ते भन्छ होइन, त्यहाँ चाहिँ भदन्त अथवा भन्ते होइन, तपाईँले चाहिँ यो डेडिकेसन गर्नुपर्छ भन्नुहुन्छ कुनै पनि गरेर के हुन्छ यो डेडिकेसन? त्यति बेला चाहिँ भगवान् बुद्धले के भन्नुहुन्छ भन्दाखेरि तपाईँले एक बाल्टिन पानी सुक्खा जमिनमा हाल्नुभयो भने, घोप्ट्याउनु भयो भने एकैछिनमा के हुन्छ त?
हराउँछ, सिधै
डिसएपियर हुन्छ, डिसएपियर हुन्छ। भनेको मतलब यो डिस्कोतिर, नाचगानतिर, हाहा हुहुतिर यसरी पैसा खर्च गर्नुभन्दा तपाईँले चाहिँ एउटा कुरा, त्यो चाहिँ एउटा कुरा होइन है। र तपाईँले एक थोपा पानी, एक बाल्टिनको कुरै छोडिदियो, अब एक थोपा पानी चाहिँ एटलान्टिक महासागर भनौँ न होइन, प्रशान्त महासागरमा चुहाइदिनु त त्यो पानी सुक्छ? त्यो एक थोपा पानी त्यति बेलासम्म सुक्दैन जबसम्म प्रशान्त महासागर सुक्दैन हो।
सुक्दैन।
त्यस्तै भनेर चाहिँ भगवान् बुद्धले एउटा उदाहरण चाहिँ त्यसरी दिनुभएको छ। त्यही भएको कारणले तपाईँले राम्रो ठाउँमा, सही ठाउँमा दान दियो भने त्यो तपाईँलाई बुद्धत्व लाभ गर्ने बिउ बन्न सक्छ। त्यो तपाईँले गलत ठाउँमा राख्नुभयो भने, करोडौँ हाल्नुभयो भने पनि त्यो त्यसै सुकेर जान्छ। जसरी अघि हामीले सुक्खा ठाउँमा एक बाल्टिन पानी हाले जस्तै त्यो सबै डिसिपियर हुन्छ, त्यसले केही पनि फल दिँदैन भनेर चाहिँ त्यसरी भन्नुभयो। त्यही भएर यो डेडिकेसन र मुवा मलम पनि एकदमै इम्पोर्टेन्ट छ।
एकदमै महत्त्वपूर्ण छ। जस्तै यो यसमा यो पुस्तकमा चाहिँ यसरी सूची मिलाएर राखिएको छ नि, आर्य अष्ट मङ्गल पाठदेखि लिएर प्रणिधानसम्म, डेडिकेसनसम्म, यसलाई चाहिँ किन यसरी सिलसिला मिलाएर किन राखिएको यो?
हजुर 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 हजुर। यो चाहिँ हाम्रो यो अहिले चाहिँ यो हेर्दाखेरि चाहिँ हाम्रो भोटमा चाहिँ चारवटा परम्पराहरू छ, निङमा, साक्या, गेलुक, कग्यु हुन्छ नि।
हजुर हजुर
अब यो चाहिँ हामीले ङाग्युर निङमा परम्परा, हाम्रो प्राचीन निङमा परम्पराको हिसाबले यसरी राखेको जस्तो लाग्छ मलाई होइन। अब यसरी नै गर्ने उहाँहरूले गर्दाखेरि सुरुमा हामीले टसिगेबाबाट सुरु गर्छौँ होइन,
हजुर
त्यसपछि शरणगमन, अनि चित्तोत्पात, बोधि चित्तोत्पात गर्ने, अनि मुनि स्तुति गर्ने, त्यसपछि गरेर चाहिँ हामी मण्डल अर्पण गर्छौँ होइन।
हजुर
बुद्ध तथा बोधिसत्वहरूलाई मण्डल अर्पण गरेर चाहिँ अनि त्यसपछि गरेर वास्तविक ध्यानमा जान्छौँ। जस्तै मन्त्र जप गर्ने हो भने वास्तविक मन्त्र जप हो। अहिलेको यहाँ चाहिँ वास्तविक अभ्यास चाहिँ यो प्रज्ञापारमिता हृदय सूत्र हो।
हजुर
आर्य प्रज्ञापारमिता हृदय सूत्र चाहिँ वास्तविक हो। यसमा चाहिँ यो वास्तविकलाई ल्याउनुको लागि त्यो माथिको चिजहरू पनि ल्याउनु पर्ने, तर तलको लास्टको पनि ल्याउनु पर्ने।
हजुर हजुर
त्यो सकेपछि अनि त्यसपछि डेडिकेसन, अघि मैले भने जस्तै डेडिकेसन गरेको। अनि यो चाहिँ ठ्याक्कै यो हेर्दाखेरि चाहिँ हाम्रो प्राचीन निङमा परम्पराको हो। किन भन्दाखेरि सुरुमा त 8औँ शताब्दीमा त निङमा परम्परा सबैभन्दा पहिला त हाम्रो त निङमा परम्परा गुरु रिम्पोछेले चाहिँ त्यो गर्नुभएको होइन।
हजुर सुरु भइसक्यो। हजुर हजुर
त्यसपछि गरेर चाहिँ टिबेटमा अलिकति 8औँ शताब्दी चाहिँ स्वर्णयुग हो, त्यो चाहिँ एकदम स्वर्णयुग हो। त्यति बेला चाहिँ एकदम राम्रो थियो। तत्कालीन राजा ठिसोङ देउचन थियो होइन।
हजुर
अनि नालन्दाकै हाम्रो प्रोफेसर एकजना शान्तरक्षित जानु, बोधिसत्व शान्तरक्षित पनि जानुभएको थियो टिबेटमा। त्यस्तै गरेर चाहिँ अनि त्यसपछि गुरु रिम्पोछे हाम्रो चाहिँ नालन्दाकै हाम्रो प्रोफेसर गुरु रिम्पोछे हुनुहुन्छ नि, यो ओडियानामा जन्मिनु भयो र अनि नालन्दामा प्रोफेसर गर्दै रहनुभएको र उहाँ चाहिँ रिटायर हुनु भइसकेपछि उहाँलाई टिबेटमा बोलाउनु भयो।
हजुर हजुर
नेपालमा बसिरहनु भएको बेलामा यो फर्पिङमा ध्यान गरिरहनु भएको बेलामा उहाँ त हलेसीमा पनि ध्यान गर्नुभयो, फर्पिङमा ध्यान गर्नुभयो होइन। ध्यान गरिरहनु भएको बेलामा चाहिँ टिबेटमा भोटमा उहाँको चर्चाहरू सुन्छ। एकजना यस्तो एउटा मास्टर हुनुहुन्छ अरे, एउटा गुरु हुनुहुन्छ अरे, आचार्य हुनुहुन्छ अरे, उहाँले चाहिँ एकदमै चाहिँ फुकफाक पनि एकदमै राम्रो गर्नुहुने, यस्तो मारहरू भूतप्रेतहरूलाई पनि दमन गर्नु सक्ने एकदम शक्तिशाली गुरु हुनुहुन्छ अरे, बोलाएर ल्याऊ भनेर चाहिँ बारम्बार बोलाउन आउनुहुन्छ। तर उहाँले मान्नुहुन्न, किनभने उहाँ ध्यानमा हुनुहुन्थ्यो। र लास्टमा चाहिँ उहाँले स्वीकार्नुहुन्छ, किन भन्दाखेरि समय गुम्बा भनेको सबभन्दा फर्स्ट गुम्बा हो यो वर्ल्डमा नै, यो विश्वमा नै सबैभन्दा पहिलो गुम्बा भन्यो भने समय गुम्बा हो, भोटको समय गुम्बा।
हजुर।
हामी एउटा समय गुम्बा भन्ने निर्माण गर्दै थियौँ, तर दिउँसो निर्माण गर्छौँ, राति भत्काउँछ, यो नकारात्मक शक्तिले भत्काउँछ राति भन्छ होइन। त्यस कारणले हजुर जसरी पनि आइदिनु पऱ्यो, एकचोटि पूजापाठ गरिदिनु पऱ्यो भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यसपछि गरेर चाहिँ अनि उहाँलाई चाहिँ यता यो मनाङ हुँदै माथि भोटमा पुर्याउनुहुन्छ होइन। भोटमा पुर्याइसकेपछि अनि उहाँले पूजापाठ गरिसकेपछि त्यो समय गुम्बा तयार हुन्छ, समय गुम्बा तयार हुन्छ।
हजुर।
त्यस कारणले अहिले मैले हजुरलाई के भन्नु खोजेँ भन्दाखेरि सबैभन्दा सुरुमा ट्रान्सलेसनको काम गर्ने पनि हाम्रो ङाग्युर निङमाकै उसमा देखिन्छ होइन, गुरु रिम्पोछेको पालामा देखिन्छ।
हजुर।
र तन्त्र मार्फत एकदमै बुद्ध धर्म फैलाएको पनि गुरु रिम्पोछेको पालामा हामी देख्छौँ होइन। त्यस कारणले पनि अब धेरै जस्तो हाम्रो गाउँघरमा चाहिँ अब हाम्रो निङमा परम्पराले त्यो गरिरहेको हुन्छ। तर पछि पछि गएर फेरि साक्याको उदय भयो होइन परम्पराको, त्यसपछि कयु उदय भयो, अनि लास्टमा गएर चाहिँ रेवो गेलुक्पा भनेर चाहिँ हाम्रो अनि जे चोङ्खापा आउनु भएदेखि चाहिँ अनि हाम्रो गेलुक्पाको चाहिँ सुरु भयो। नत्र पहिला चाहिँ कदम्बा कदम्बा भन्नुहुन्थ्यो होइन।
हजुर।
यो अतिस जानु हुँदाखेरि दिवम कसरी ज्ञान भोटमा गइसकेपछि, किनभने त्यो लाङ धर्म भन्नेले भगवान् बुद्धको धर्मलाई पुरै नष्ट गरिसक्नु भएको थियो। उहाँले चाहिँ बुद्धको धर्मलाई पुरै नष्ट गर्नुभएको थियो। 8औँ शताब्दी चाहिँ स्वर्णयुग भयो। त्यसपछि चाहिँ एकदम नराम्रो समय आयो भोटमा चाहिँ एकदम नराम्रो समय आयो।
हजुर।
त्यो लाङ धर्म भन्ने एउटा राजाले चाहिँ ए यो धर्म सर्म भनेको केही पनि हुँदैन, देवता भूत भनेको पनि हुँदैन, हामी नै देवता हामी नै भूत हो भन्ने हिसाबले चाहिँ उसले त्यसरी गएर चाहिँ धेरै चाहिँ भगवान् बुद्धका यी सूत्रहरूलाई उहाँले नष्ट पनि गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ एकदमै उथलपुथल नै भयो भोटमा होइन।
हजुर।
अनि मन्त्रहरू पनि कस्तो भयो भने अब कमर्सियलाइज भयो। हजुरले मलाई यति सुन दिनुहुन्छ भने म तपाईँलाई यस्तो मन्त्रतन्त्र गरिदिन्छु, यस्तो पूजा गरिदिन्छु भनेर चाहिँ यस्तो यस्तो कमर्सियलाइज भयो क्या, त्यो एउटा चाहिँ व्यापार जस्तो भयो। अनि त्यसलाई देखेर चाहिँ अनि विक्रमशील महाविहारको प्रोफेसर अतिस दीपङ्कर श्री ज्ञान भोटमा पाल्नु भएपछि यो मानसरोवर हुँदै पाल्पा हुँदै माथि पाल्नु भइसकेपछि अनि यो चाहिँ 11औँ शताब्दीको कुरा हो। अनि त्यसपछि उहाँले पो यो कम्पाइल गर्नुभएको, पहिले यसरी पढ्नु, पहिले शरणगमन जानु, त्यसपछि चित्तोत्पात गर्नु, अनि त्यसपछि वास्तविक अभ्यासमा लाग्नु, त्यसपछि जुर्को नउठ्नु, डेडिकेसन गरेर मात्रै उठ्नु, मैले गरेको पुण्य सबैलाई लागोस् है भनेर चाहिँ यस्तो डेडिकेसन गरेर चाहिँ मात्रै उठ्नु भनेर उहाँले बनाउनु भएको हो। उहाँले बनाउनु भइसकेपछि त्यसपछि कदम्ब भन्ने परम्परा आएको हो। अहिलेको नयाँ एकदम चल्दो बल्दो चाहिँ अब अहिले हाम्रो परम पूजनीय दलाई लामाहरू सबै हाम्रो गेलुक परम्पराको हो।
हजुर।
पहिला चाहिँ हाम्रो कदम्ब हुन्थ्यो, अनि पछि शर्मा चाहिँ यो गेलुक भएर आयो। त्यही भएर यो चाहिँ हाम्रो पुरानो परम्परा, हाम्रो निङमा परम्परामा हजुरले सेटअप गर्नुभयो।
हुन्छ, यहाँलाई
तपाईँले जस्तै यो कसरी सेटअप गर्यो, यसको चाहिँ पहिला चाहिँ आर्य मङ्गलपाठ नै गर्नुपर्ने किन होइन, पहिले एकैचोटि चाहिँ चित्तोत्पाद गरे हुँदैन भन्ने जस्तो कुरो गर्नुभयो।
सूची कसरी मिलाइयो?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूको लागि पनि हो। यहाँले एकदमै राम्रो प्रश्न राख्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँको समयको लागि एकदमै धेरै धन्यवाद। यहाँले एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुभयो यो पुस्तकमा भएको कुराहरू, अनि सबैभन्दा अब यो यसको कन्सेप्ट निकाल्नु भएको अन्तिम तमस्यज्यू, त्यसपछि छोए ग्रुप लन्डनले जसले चाहिँ यसलाई स्पोन्सर गर्यो बुक बनाउनलाई, अनि तपाईँले अनुवाद गर्नुभयो होइन।
हजुर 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 हो हो हजुर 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 हजुर
यहाँहरूको तिनवटा, विशेष गरी तिनवटा ग्रुपको चाहिँ एकदम ठुलो योगदान छ नि।
हजुर हो
यस्तै यस्तै पुस्तकहरू फेरि पनि ल्याइराख्नुहोस्। यहाँहरूलाई एकदमै शुभकामना भन्दै यहाँ आजको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर धन्यवाद। हजुर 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 यहाँलाई पनि धेरै धन्यवाद। विशेष गरिकन अब एनबी टेलिभिजन यो अत्यन्त लोकप्रिय टेलिभिजन एनबी टेलिभिजन होइन, धेरै मान्छेले धेरै क्वेसनहरू सोधिरहनु भएको छ, त्यो उहाँहरूको एन्सर पनि हामीले दिइरहनु सकेका छैनौँ होइन, दिन सकेका छैनौँ। हामी पनि अलिकति व्यस्तताले गर्दाखेरि समय भयो भने कुनै दिन हाम्रो एनबी टेलिभिजनमा धेरै मान्छेले जिज्ञासा राख्नुभएको छ, उहाँहरू पनि गरौँला।
हुन्छ, यसमा एक दिन हामीले क्वेसन एन्सर पनि गरौँ एक दिन।
हजुर हजुर जाँदा जाँदै चाहिँ अब हाम्रो चाहिँ यो चोइ ग्रुप लन्डनको चाहिँ हाम्रो अन्तिम तमस्योदेखि लिएर चाहिँ चोइ ग्रुपको प्र्याक्टिसनरहरू जति पनि हुनुहुन्छ आमाहरू, उहाँहरूलाई पनि धेरै धन्यवाद होइन। उहाँहरूले स्पोन्सर गरेर चाहिँ आज यो पुस्तक सबैको हातमा पर्नु सफल भएको छ हैन, हात पार्न सफल भएको छ। र यो चाहिँ उहाँहरूले निःशुल्क भनेर चाहिँ पनि भन्नुभएको छ। अघि नै मैले एकचोटि भनि पनि सकेँ, एनबी टेलिभिजनमा जो जसलाई यो पुस्तकको आवश्यक पर्छ, जो जो साधना गर्नलाई एकदमै इच्छुक हुनुहुन्छ भने हामी एनबी टेलिभिजनमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन एनबी टेलिभिजन हाम्रो दोर्जे लामासँग सम्पर्क गर्नुभयो भने हजुरले निःशुल्क प्राप्त गर्न सकिन्छ। बिटिसी नेपालको बुद्ध वचन अनुवाद समिति नेपालमा पनि अथवा चाहिँ तपाईँले टासी टेलिभिजनमा पनि सम्पर्क गरेर पनि यो बुक लिन सक्नुहुन्छ। अनि तपाईँलाई पनि यो अत्यन्त लोकप्रिय टेलिभिजन एनबी टेलिभिजन मार्फत हजुरले मलाई यहाँ आएर चाहिँ यो भगवती प्रज्ञा पारमिताको दैनिक साधना बारेमा के हो, यो कस्तो हो भनेर चाहिँ केही शब्द राख्ने मौका हजुरले पनि मलाई दिनुभएको छ। अनि विशेष गरेर सुरज सरलाई पनि, हाम्रो सुरज सरलाई पनि म कोटी कोटी धन्यवाद दिन चाहन्छु होइन। किन भन्दाखेरि हजुरले मलाई धेरैचोटि बोलाउनुहुन्छ, किन भन्दाखेरि हाम्रो दर्शक महानुभावहरूको जिज्ञासा मेटाउनको लागि हजुरले धेरै क्वेसनहरू मलाई राख्नुभयो र मैले पनि जानी नजानी भनेको छु र आफ्नो गुरुहरूबाट लिएको ज्ञान मैले सबैले सेयर गर्ने मैले मौका हजुरले दिनुभएकोमा तपाईँ लगायत तपाईँको युनिट सबैलाई अझै पनि उत्तर उत्तर प्रगतिको लागि पनि म शुभकामनाका साथै धन्यवाद दिन चाहन्छु।
हस्। दर्शकवृन्द, आज हामीले एनबी टकमा भगवती प्रज्ञापारमिता दैनिक साधनाको विषयमा कुराकानी गऱ्यौँ। यो साधना किन महत्त्वपूर्ण छ र प्रज्ञापारमिता भित्रको पनि यो कुन तहको कस्तो किसिमको चाहिँ साधना हो, यो विषयमा आज कुराकानी गऱ्यौँ र उहाँले टीका शेर्पा बुद्ध वचन अनुवाद समितिका संयोजकज्यूले धेरै कुराहरू हामीलाई बताउनु भयो र पक्कै पनि आज यो पुस्तकको र यो साधनाको बारेमा यहाँहरूलाई धेरै जानकारी भयो होला। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।